तपाईँले कुनै पनि कामहरू यदि गर्न चाहनुहुन्छ भने त्यो तपाईँको लागि पर्फेक्ट समय भनेको अहिलेको समय हो। तर धेरै मान्छेहरू चाहिँ कुन कुरामा चाहिँ मान्छेहरू धेरै पछाडि परिरहेको छ भन्दाखेरि एकछिन पछि मेरो पनि राम्रो समय आउला, यो राम्रो समय नि तपाईँले जतिखेर तपाईँको दिमागमा चाहिँ कुनै कुरा गर्छु भन्ने लाग्छ त्यतिखेरै गर्नुभयो भने त्यो नै तपाईँको बेस्ट समय हो। तपाईँले त्यो राम्रो समय, त्यो खतरा समय आउला र गरौँला भनेर चाहिँ बस्नुभयो भने तपाईँको समय कहिले आउँदैन। तपाईँ त्यही अनसक्सेसफुल, त्यही कम्फर्ट जोनभित्र नै बाँच्नुहुन्छ। त्यसैले तपाईँले जहिले पनि आफ्नो जीवनमा कुनै कुराहरू गर्नु छ भने त्यो बेस्ट समय, त्यो राम्रो समय भनेको अहिले नै हो। त्यही भोलि गरौँला, पर्सि गरौँला, होइन एकछिन पछि गर्छु न भनेर तपाईँले भन्नुभयो भने त्यो कुराहरू तपाईँले बिर्सिनुहुन्छ एकछिन पछाडि। तपाईँको दिमागमा 60,000देखि 70,000सम्म चाहिँ तपाईँको विचारहरू आउँछन् 24 घन्टाभित्र भने तपाईँको त्यतिमा चाहिँ तपाईँको 75% विचारहरू भनेको 75% भन्दा धेरै विचारहरू काम नलाग्ने युजलेस आउँछन्। तपाईँको यो कुराहरू त्यो कुराहरू नाना थरी तपाईँको दिमागलाई चाहिँ बौलाउने बनाइदिन्छ। त्यो भएको तपाईँको दिमागमा चाहिँ काम लाग्ने भनेको त्यही 10देखि 15% मात्रै विचारहरू आउँछ दिनमा, यो 24 घन्टाभित्र। यो 24 घन्टाभित्र तपाईँले हो त्यो काम लाग्ने विचारलाई, आएको विचारलाई, त्यो राम्रो विचारलाई तपाईँले पिक गरेर ट्याक्क त्यो कुराहरूलाई चाहिँ तपाईँले आफ्नो जीवनमा प्र्याक्टिकल्ली चाहिँ लागू गर्नुभयो भने बल्ल तपाईँ सफल बन्नुहुन्छ। भोलि गर्छु, पर्सि गर्छु, यो गर्छु भनेर तपाईँले सोचेर बस्नुभयो भने तपाईँ कहीँ पुग्नु हुँदैन। त सोचेर चाहिँ मान्छे ठुलो हुँदैन, तर सोच्न पर्छ। तर सोचेर त्यो काम चाहिँ तपाईँले प्र्याक्टिकल्ली तपाईँले अभ्यास गर्न थाल्नुपर्ने हुन्छ, डेली जीवनमा लागू गर्न थाल्नुपर्ने हुन्छ। बोलेर केही हुँदैन, तपाईँले त्यो बोलेको कुरालाई आफ्नो जीवनमा लागू गर्नु पर्यो। राम्रो कुराहरू बोलेर मात्र हुँदैन, त्यो राम्रो कुराहरूलाई छ भने आफ्नो जीवनमा चाहिँ लागू गर्नु। यदि तपाईँले प्रोकास्टिनेसन चाहिँ गरिराख्नु भएको छ, भोलिवादी कुराहरू हुन्छ नि, भोलि गर्नेछु पर्सि गर्नेछु भन्ने सोच्नु भएको छ भने ग्रे जोनतिर हिँडिरहनु भएको छ भन्ने। यदि तपाईँले प्रोकास्टिनेसन गर्नुभएको छ भने तपाईँको सक्सेस पनि एकदमै ढिलो तपाईँले पछ्याउनुहुन्छ, धेरै हन्डर ठक्करहरू खानुपर्ने हुन्छ। यदि तपाईँले कुनै पनि कुराहरू गोल सेट गर्दाखेरि, प्लानिङ गर्दाखेरि एकछिन पछाडि भनेर चाहिँ तपाईँले त्यो भएको हुनाले कहिल्यै पनि पछाडि भोलि गर्नेछु भन्ने कुराहरू तपाईँले राख्दै नराख्नुहोस्। जे गर्नु छ तपाईँको जीवनमा चाहिँ तपाईँले जे गर्न चाहनुहुन्छ त्यो अहिले गर्नुहोस्। तपाईँको सबैभन्दा बेस्ट टाइम भनेको नै अहिले हो, भोलि पनि होइन, बितेको समय पनि होइन, त्यो अहिलेको समय नै तपाईँको बेस्ट समय हो। तपाईँले आज राम्रो गर्नुभयो भने तपाईँले राम्रै कुराहरू चाहिँ भविष्यमा गएर राम्रै कुराहरू प्राप्त गर्नुहुन्छ। अहिले तपाईँले राम्रो कुराहरू गर्नु भएन भने होइन, नराम्रो, आज त मसँग यो कुरा छैन, त्यो कुरा छैन, यो कुरा गर्न सक्दिनँ हो, यसरी तपाईँले आफूलाई पछाडि धकेलिरहनु भएको छ नि, अनि तपाईँले केही कुराहरू, केही त्यस्तो काम लाग्ने कुराहरू आफ्नो जीवनमा गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले don't do procrastination, you have to do it right now. के अहिलेको अहिले त्यसलाई गर्नुहोस्। तपाईँको नराम्रो साथीहरूको सर्कलभित्र चाहिँ बस्नुभएको छ भने पनि तपाईँको माइन्डसेट, तपाईँको दिमाग, तपाईँको भएको बचे खुचेको इनर्जी, तपाईँसँग भएको शक्ति, तपाईँसँग भएको एक्सपर्टिज र तपाईँको फ्युचरलाई तपाईँले डेस्ट्रोय गरिराख्नु भएको छ भन्ने हुन्छ। तपाईँको नराम्रो साथीहरूले तपाईँले नराम्रो कामतर्फ चाहिँ उत्प्रेरित गर्छन्। यदि तपाईँको नराम्रो साथी सर्कल छ भने तपाईँले आजै चट्ट छोडिदिइहाल्नुहोस्। तपाईँको नराम्रो साथी सर्कलले चाहिँ तपाईँलाई ईर्ष्या गर्ने, तपाईँलाई डाहा गर्ने, तपाईँको खुट्टा तान्ने हो, यस्तो किसिमको प्रवृत्ति चाहिँ हाम्रो नेपालमा धेरै चल्छ। यस्तो तपाईँको साथीहरू छन्, कुलतमा लागेको साथीहरू छन्, तपाईँले राम्रो एडभाइस दिनुको सट्टामा चाहिँ तपाईँको इनर्जी ड्रेन गर्ने चाहिँ तपाईँको साथीहरू छन् भने आजै तपाईँले इग्नोर गर्नुहोस्, तपाईँ एक्लै हिँड्नुहोस्। के तपाईँ जब एक्लै हिँड्न प्रयास गर्नुहुन्छ नि, अनि त्यसपछि तपाईँलाई हरेक कुराहरू तपाईँमा चाहिँ शक्ति, सामर्थ्य तपाईँ आफै डेभलप हुँदै जान्छ, विकास हुँदै जान्छ। यदि तपाईँ होल तपाईँले चाहिँ भेडा बाख्राको जसरी चाहिँ त्यो भेडाहरूको पछाडि लाग्नुभयो भने, बथानहरूको पछाडि लाग्नुभयो भने तपाईँले कसैले चिन्दैन, तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, तपाईँले कसैले चाहिँ तपाईँले सोध्दैन, तपाईँको भिजन के छ, तपाईँको विचार के छ, कसैले तपाईँलाई चिन्दैन। त्यो भएको हुनाले तपाईँले एक्स्ट्रा अर्डिनरी एक्लै चाहिँ हिँड्नुहोस् के बरु। तपाईँको बौद्धिक साथीहरू छैन भने, राम्रो साथीहरू, राम्रो सल्लाह दिने साथीहरू छैन भने बरु एक्लै हिँड्नुहोस्। त्यस्तो मनगढन्ते साथीहरूको पछाडि लागेर तपाईँले आफ्नो जीवन चाहिँ बर्बाद नगर्नुहोस्। समयमै तपाईँले साथीहरूलाई, नेगेटिभ साथीहरू, नराम्रो साथीहरूको सर्कलबाट टाढा बस्नुहोस्। अनि त्यसपछि जब तपाईँ एक्लै हिँड्ने सामर्थ्य तपाईँमा छ भने नि तपाईँ संसारको जुनसुकै कुनामा जेसुकै गरेर पनि खान सक्ने तपाईँमा आँट आउँछ, तपाईँमा विश्वास, तपाईँमा चाहिँ त्यो किसिमको तपाईँमा सामर्थ्य आउँछ। तपाईँ पनि यदि फसिरहनु भएको छ, नराम्रो साथीहरूको दलदलमा लैलैमा लागेर चाहिँ हिँडिरहनु भएको छ भने त्यहाँबाट बाहिर निस्किहाल्नुहोस्। अनुशासन भनेको मान्छेको एकदमै महत्त्वपूर्ण गहना हो। तपाईँ अनुशासित भएर तपाईँले आफ्नो प्लानिङ, आफ्नो गोल, आफ्नो उद्देश्यसँग रहेर तपाईँले काम गरिरहनु भएको छ भने तपाईँले कुनै पनि कुनै माइकलाले तपाईँलाई चाहिँ नराम्रो क्षति पुर्याउन चाहिँ सक्दैन। जब तपाईँ डिसिप्लिन बन्नुहुन्छ नि, त्यसपछि तपाईँले आफ्नो हरेक कामहरू तपाईँले समयमा चाहिँ गर्न सक्नुहुन्छ। टाइम म्यानेजमेन्ट पनि तपाईँले समयमा गर्न सक्नुहुन्छ। डिसिप्लिन व्यक्तिले हरेक कुराहरूमा चाहिँ आफ्नो टाइम म्यानेज कसरी गर्ने, कसरी चल्ने, डे वाइज चाहिँ कसरी गोल बनाउने, अनि विकली कसरी गोल बनाउने, मन्थली कसरी गोल बनाउने, कसरी त्यसलाई एचिभ गर्ने भन्ने कुरा सजिलै सिकेको हुन्छ। Discipline is the key to success भनेर भन्छ नि। सक्सेस तपाईँले कुनै पनि एचिभ गर्नु छ भने डिसिप्लिन चाहिँ तपाईँ भन्नै पर्ने हुन्छ, तपाईँ अनुशासित हुनै पर्ने हुन्छ। अनुशासन बिनाको मान्छे दाम्लो बिनाको गोरु चाहिँ एउटै भनेर चाहिँ भनिन्छ नि, हो त्यस्तै हो। तपाईँ अनुशासनमा बस्नुभयो भने हर कुराहरू तपाईँले एचिभ गर्न सक्नुहुन्छ। यदि तपाईँ अनुशासित हुनु हुँदैन भने तपाईँले केही कुरा प्राप्त गर्न सक्नु हुँदैन, किनकि तपाईँ आफ्नो जीवनको कुनै पनि कुराहरूलाई लिएर तपाईँ सिरियस नै हुनु हुँदैन। अनि सिरियस नभएपछि कसरी महत्त्वपूर्ण कुराहरू एचिभ गर्न सक्नुहुन्छ त? त्यो भएको हुनाले तपाईँले जहिले पनि डिसिप्लिनलाई चाहिँ फलो गर्नुपर्छ। मोटिभेसन चाहिँ केही समयलाई हुन्छ, एकचोटि तपाईँले जुरुक जुरुक गरिदिने मोटिभेसनले काम गर्छ भने डिसिप्लिनलाई चाहिँ लाइफ लङ प्रोसेस। डिसिप्लिनले तपाईँको माइन्ड सेट, तपाईँको पुरै लाइफस्टाइल नै चेन्ज गरिदिन्छ भने तपाईँको मोटिभेसनले एकछिन तपाईँलाई इनर्जी दिन्छ, बुस्ट गरिदिन्छ र केही समयमा चाहिँ फेड भएर जान्छ, सकिएर जान्छ। र डिसिप्लिन भनेको लाइफ लङ प्रोसेस हो। त्यो भएर discipline is the must, is the key होइन। तपाईँले चाहिँ डिसिप्लिनलाई जहिले पनि फलो गर्नुहोस्, जहिले पनि अनुशासित हुनुहोस्। असफल हुने डर, हेर्नुहोस्, कुनै पनि मान्छेले काम स्टार्टै गरेको हुँदैन, सुरु गरेको हुँदैन, ला म असफल हुन्छु कि, यो भयो भने त के गर्ने, म त बर्बाद हुन्छु, मलाई अनि त्यहाँभन्दा पछि त म मुख देखाउन लायकै हुँदैन रे, के हुँदैन, कति न सक्सेसफुल होइन, कति न रेपुटेड हुन्छ नि, रेस्पेक्टेड मान्छे भएको जस्तो के। ए बाबा, एकचोटि असफल हुँदैमा मान्छे के कायर हुने हो त? मान्छे जतिसुकै यो संसारमा चाहिँ वैज्ञानिकहरू भएका छन्, उनीहरूले सयौँ पटक हजारौँ पटक फेल भएर उनीहरूले नयाँ नयाँ आविष्कार गरेको उदाहरणहरू पनि हामी हाम्रो आँखै अगाडि चाहिँ देख्न सक्छौँ कि। जस्तै थोमस अल्भा एडिसन, हेर्नुहोस्, हजारौँ पटक फेल भएर पनि, 999 पटक फेल भएर पनि मानव इतिहासलाई नै कन्ट्रिब्युसन हुने खालको चाहिँ नयाँ इन्भेन्सन गरेर देखाइदिए। अनि तपाईँ भन्नुहुन्छ सानो कुरामा चाहिँ फर्स्ट ट्राई हुन्छ नि, जबसम्म तपाईँ ट्राई नै गर्नु हुँदैन, यदि ट्राई गर्नु भने सानो कुरामा तपाईँ फेल हुनुभयो भने अनि आफूले आफूलाई नेगेटिभली, ए म त सक्दैन रहेछु, यो फेल भयो भने, यता भयो भने अर्कोले के भन्छ, मेरो समाजले के भन्छ, मेरो साथीले के भन्छ। समाज, साथी, रिलेटिभ्स, नातागोताहरूले त भन्ने काम हो। उनीहरूले त जहिले कुराहरू तपाईँले राम्रो काम गर्यो भने झन् ईर्ष्या गर्छन्, कुनै राम्रो काम गर्नु भने खुट्टा तान्ने कामहरू गर्छन्। त्यो त उनीहरूको कामै हो, उनीहरूको ड्युटी नै हो क्या। तपाईँ नराम्रो हुनुभयो भने उनीहरूले चाहिँ बिचरा भनेर भन्छन्। तपाईँले थोरै राम्रो कुराहरू गर्न थाल्नुभयो भने अनि तपाईँलाई यताबाट असफल पार्ने कि उताबाट असफल पार्ने भनेर तपाईँको खुट्टा तानेको तानै गर्छन्। हो, त्यो भएको हुनाले अनि स्टार्ट डुइङ टास्क के, तपाईँले कुनै पनि कामहरू असफल हुन्छु कि भनेर डराएर कामै गर्न चाहिँ नछोड्नुहोस्, तपाईँ गर्दै जानुहोस्। अनि जो मान्छे चाहिँ जीवनमा असफल हुँदैन त्यो मान्छेले कुनै नयाँ कुराहरू पत्ता लगाउन पनि सक्दैन। धेरै साइन्टिस्टहरूले पनि त्यही धेरै हजारौँ पटक फेल भएर पनि नयाँ नयाँ कुराहरू आविष्कार गरे नि। हो, त्यो फेल भएपछि नयाँ आइडियाहरू, नयाँ टेक्निकहरू लगाएर उनीहरूले त्यसरी सफल भए। तपाईँले चाहिँ गल्ती गर्नलाई चाहिँ कुनै पनि नयाँ कामहरू गर्नलाई चाहिँ नडराउनुहोस् र गल्ती गर्नलाई चाहिँ फेरि डराउनु पर्छ तपाईँ। किन भन्दा कुनै मान्छेले एउटै गल्ती चाहिँ बार बार गरिरहेको हुन्छ कि, त्यो भयो भनेको चाहिँ एउटा मूर्खता हो कि, बार बार एउटै गल्ती चाहिँ दोहोऱ्याउनु मन। अनि कुनै नयाँ वेहरू हुन्छ नि, नयाँ कुराहरू तपाईँले पत्ता लगाउनु भयो भने नयाँ नयाँ कुराहरूमा त तपाईँ गर्दै जाँदाखेरि त तपाईँहरू असफल हुनुहुन्छ। त्यो चाहिँ एउटा पार्ट अफ लाइफ हो होइन, त्यसलाई चाहिँ तपाईँले राम्रोसँग लिनुपर्ने हुन्छ। तर म असफल हुन्छु भनेर हात बाँधेर तपाईँ बस्नुभयो भने तपाईँ कसरी सफल बन्न सक्नुहुन्छ, सोच्नुहोस् त। हो, त्यो भएको हुनाले तपाईँले असफलतादेखि डराउनु भएन, डटेर झन् त्यहाँभन्दा धेरै खतरनाक खेलाडी भएर चाहिँ निस्किनु पर्यो। त्यसपछि एकदमै लास्टमा एकदमै महत्त्वपूर्ण टिप्स भनेको wasting time on social media। के तपाईँले धेरै जसो समयहरू स्क्रल गरेर, रिलहरू स्क्रल गरेर तपाईँले सोसल मिडियामा आफ्नो जीवनहरू व्यतीत गरेर राख्नु भएको छ भने कुनै प्रोडक्टिभ काम नगरेर फलानाले यस्तो कमेन्ट गर्यो, फलानाको त यस्तो भएछ, उसको यस्तो भएछ, ए बाबा हुन दिनुहोस् न, उनीहरूले त्यो गर्छन्, तपाईँले आफ्नो जीवनमा चाहिँ फोकस गर्नुहोस् न। तपाईँले जब अरू मानिसमा चाहिँ फोकस गर्नुहुन्छ, अरूले यस्तो गरिसक्यो, उसले यस्तो गरिसक्यो, उसले यस्तो गरिसक्यो भन्ने कुरा तपाईँले अरूको कुराहरूमा चाहिँ फोकस गर्नुभन्दा पनि तपाईँले आफ्नो कुरा आफू कसरी बेटर बन्ने, आफ्नो ठाउँमा आफ्नो लेभलमा तपाईँले राम्रो कसरी गर्न सक्ने भन्ने कुरामा तपाईँले फोकस गर्नुपर्ने। जब अरूमा फोकस गर्नुहुन्छ अनि तपाईँले आफूले आफूलाई कसरी इम्प्रुभ गर्न सक्नुहुन्छ, त्यो भएको हुनाले let others do their job, you have to mind your own business। तपाईँले आफ्नो कुरामा फोकस गर्नुहोस्, अरूलाई चाहिँ गर्न दिनुहोस्, उनीहरूले चाहिँ सफल हुन् होइन। अरूलाई चाहिँ तपाईँले सके हेल्प गर्नुहोस्, नसके तपाईँले आफूलाई चाहिँ आफूले कसरी धेरैभन्दा धेरै सफलता हात पार्ने भन्ने कुरामा तपाईँको मेन प्रायोरिटी हुनुपर्ने हुन्छ। तपाईँले एकदमै प्रोडक्टिभ भएर चाहिँ हेर्नुपर्ने हुन्छ। यदि तपाईँले यो 5वटा ह्याबिटहरू आजै तपाईँले छोड्नुभयो भने ग्यारेन्टिड तपाईँ चाहिँ सक्सेस बन्नुहुन्छ। तपाईँले मोबाइल ग्याजेट्सहरूदेखि लिएर तपाईँले असफलतादेखि तपाईँले डर मानेर एकदमै कायर भएर चाहिँ जीवनमा तपाईँले आफूले आफूलाई चाहिँ एकदमै नेगेटिभली पछाडि लिनुभयो भने तपाईँ कहिल्यै कुनै पनि ठाउँमा पुग्न सक्नुहुँदैन। तपाईँ भुमरीभित्र एकदमै दलदल, नराम्रो दलदलभित्र फस्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरेर, कमेन्ट गरेर र अहिलेसम्म पनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर।